आजको भ्लग चाहिँ it's a pretty different vlog. आज चाहिँ हामी ट्राभल अथवा कुनै स्पेसल इभेन्ट अथवा डे अर्गनाइज डेलाई चाहिँ लिएर भ्लग बनाइरहेको छैनौँ। आजको भ्लग चाहिँ केमा स्पेसल छ भन्दाखेरि आज चाहिँ हामी दुनियाँको सबभन्दा डेन्जर टास्क गर्दैछौँ। That means आफ्नो बुढीलाई गाडी सिकाउने। यहाँ त कि त बुढीसँग झगडा हुन्छ, कि त बुढा रिसाउँछ, कि त बुढी रिसाउँछ। मेरो केसमा you know who is the culprit.
A
So आज के अब उहाँको नाम चाहिँ मैले सेते राख्दैछु है, सेतु, प्रिय सेतु।
किन
अब त्यो कसरी भन्दाखेरि अब हजुरले बिस्तारै कमेन्ट सेक्सनमा दिनु होला, डिकोड गर्नु होला होइन। अनि सेतु आज कहाँदेखि कहाँसम्म चलाउने रे?
आज म यहीँदेखि
ल चलाउने रे
पार्किङदेखि बुद्ध चोक हुँदै देवकोटा चोक हुँदै होइन यताबाट, अनि त्यसपछि देवकोटा चोक हुँदै हुँदै ब्याङ्क रोड हुँदै हुँदै आउँछु।
बुद्ध चोक, कान्छी बजार, यताबाट भित्रीबाट ब्याङ्क रोड पनि जाने आज भनेपछि एकछिन कुर्नै पर्ने हुन्छ,
यस, तिमी जहिले मलाई खाली रोडमा नहिँडाउ।
खाली रोडमै जानुपर्छ।
अनि मैले कसरी प्र्याक्टिस हुन्छ त? मलाई
अब प्र्याक्टिस बिस्तारै हुन्छ, पहिला खाली रोडमा कन्ट्रोल गर्न सिक्नुपर्छ।
कन्ट्रोल आइसक्यो।
उहाँलाई कन्ट्रोल आइसक्यो अरे। ल आज चाहिँ यो भ्लगमा उहाँको कन्ट्रोललाई हामी एकदम नजिकबाट निहाल्छौँ। झ्याल त खोला, अन एक स्टेप अन। उहाँ चाहिँ एकदम कडा मेहनत परिश्रम गर्दै हुनुहुन्छ। अहिलेसम्म इग्निसन अन गर्न सक्नु भएको छैन उहाँले। बल्ल हात इग्निसनमा गयो उहाँको। अन, एकछिन एकछिन, पहिला झ्याल
पहिला क्लच थिचेर स्टार्ट गर्ने हो कि के हो?
क्लच थिचेर स्टार्ट गर्ने, ब्याक गियरमा लैजाने,
ब्रेक
ब्रेक पनि थिचिराख्ने, क्लच थिच ब्रेक पनि थिचिराख्ने।
एबिसी
उहाँ चाहिँ एबिसी गर्दै हुनुहुन्छ, ब्याङ्क रोडमा गाडी चलाउने रे है यहाँ साथीहरू। ल क्लच थिच न पहिला, स्टार्ट गर, किरेर पार, पहिला स्टार्ट गरेर रिभर्स गर्दा हुन्छ।
थिचेँ, अनि बल्ल अनि रिभर्स गर्ने न। यो स्टार्टै हुन्न। आउन चापी
ल रिभर्स गियरमा हाल पहिला, अनि स्टेरिङ सिधा छैन है, त्यो जुनमा भए पनि न्युट्रलमा लगाएर रिभर्समा हाल।
यो अहिले कतिमा छ?
हस् बल्ल सिधा भयो।
न्युट्रलमै छ क्या?
रिभर्समा गयो। अब बिस्तारै ब्रेक पनि छोड, क्लच पनि छोड है बिस्तारै, काटा काटा, ब्रेक ब्रेक ब्रेक, गुड, झ्याप ब्रेक नहान्ने। ल अब चाहिँ हामी गाडी सिक्न गयौँ। हामी घरमै छौँ होइन। अब गेट खुल्छ बिस्तारै। उहाँ चाहिँ पुरै पुरै कटिङ दिँदै हुनुहुन्छ, धेरै कटिङ नदिउँ। अब यहाँबाट कसरी लाने हो त घरको उसबाट? पहिला थ्योरिटिकली भन्नु पऱ्यो नि।
चढाइदिने,
ब्रेक
पहिला चढाइदिने ब्रेक हानेर, ए के अरे एक्सिलेटर दाबेर।
एक्सिलेटर दाबेर चलाउने होइन, पहिला चाहिँ बिस्तारै हाफ क्लचमा अलिकति पेस लिने।
यो हाफ क्लच मैले बुझ्दिनँ यार,
हाफ क्लच भनेको सबैभन्दा बढी बुझ्नुपर्ने चिज हो।
कसैले त्यसरी चलाउँदैन।
You're on camera, you're on camera.
मैले अहिलेसम्म हाफ क्लच भनेको सुनेकै छैन,
ठिक छ, तिमीले गाडी पनि त चलाएको छैनौ।
किन नचलाउने?
बिस्तारै लिएर जाऊ होइन, एक्सिलेटर गर्नु पर्दैन, आफ्नो स्पिडमा जान्छ। अनि बिस्तारै ब्रेक हान्ने अनि मिलाएर काट्ने, किन उकालो र ओह्रालो छ नि।
हाफ क्लच कतिखेर हो?
हाफ क्लच त्यहाँ रोक्न पऱ्यो भने पर्छ,
सुरुमा मैले क्लच छोडिदिन्छु बस।
सुरुमा तिमीले क्लच छोड्दै अगाडि बढ्छ अनि बिस्तारै काट्नु पनि पर्छ, पऱ्यो भने ब्रेक हान्न पनि पर्छ। अब हामी घरबाट बाहिर जाँदैछौँ होइन, यहाँ चाहिँ अहिले उकालो र ओह्रालो छ।
Oh my God. A brake हान्दा क्लच थिच्ने हो कि होइन?
रोक रोक रोक, ब्रेक हान ब्रेक हान ब्रेक हान। हामी कता जान लागेको?
ओ मैले ब्रेक छोडिदिउँ।
अब बिस्तारै ब्रेक छोड, क्लच पनि छोड्दै जाऊ, हल्का क्लच, ब्रेक हान ब्रेक हान। हो, ब्रेक पछाडि गयो होइन, गाडी स्टार्ट गर
ओके, म सक्दिनँ।
सक्छौ, फेरि स्टार्ट गर, किरेर पार। अब सुन है, क्लच बिस्तारै छोड, क्लच बिस्तारै छोड्दा, क्लच छोड्दा छोड्दा ब्रेक पनि छोड, अनि यो यसरी चलाऊ। ल क्लच बिस्तारै छोड त, हो ब्रेक पनि छोड, ल ब्रेक हान,
ओ भगवान, roller coaster ride भयो।
clutch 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 ल्याऊ। ल अब हिँड, अब नर्मल तरिकाले।
ओ भगवान,
त्यहाँ अलिकति प्यानिक चाहिँ भयो होइन, तर हामी धेरै प्यानिक नहौँ। अनि अब हामी सक्सेसफुल्ली आउट अफ होम, उहाँले बिस्तारै चलाइराख्नु भएको छ।
कृपया अगाडि आएको गाडीहरूलाई ध्यान दिनु होला।
दुई गियरमा लैजाउँ।
नै नलैजाऊँ,
त्यो यो कछुवा जसरी हिँडेर हुन्छ।
कछुवा जसरी हिँड्नुपर्छ आफ्नो साइडमा आम। भेरी गुड भेरी गुड, काट्नुभयो पुरा प्रो जसरी। अब बिस्तारै अगाडि गएपछि दुई गियरमा लाउन मन लागेको केसमा चाहिँ दुई गियरमा लगाउनु। खै त गियर सिफ्टिङ देखाइदिनु पर्यो।
त्यो त म त्यसमा त म प्रो हो।
पुरा गाडीले थाहा पाउँछ गियर चेन्ज भयो भनेर, अरू केही होइन। अगाडि अलिकति स्टिप छ है।
प्रो मान्छेलाई सिकाउने।
प्र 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 प्र
जहिले तिमीले एउटै बाटो हिँडाउँछौ क्या, मलाई उतातिर लैजाउ न गल्ला मण्डीतिर।
अहिले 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 बेला सिधै गल्ला मण्डी गएर कहाँ हुन्छ?
जहिले सादा खाली बाटो हेर, स्टेरिङमा हातै नराखे नि गाडी चलिरहेछ।
खै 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 ओ स्टेरिङमा हातै नराखी गाडी चलिरहेको छ अरे उहाँको। होइन, हामी चाहिँ अब होटल पौवाको पछाडिको बाटो आयौँ। अनि कहाँ चाहिँ जान मन लाग्यो? बिस्तारै बिस्तारै
ल ल नआत्तिन तिमी, म गरिहाल्छु। ओहो, यहाँ त साँगुरो बाटो आयो,
ब्रेक हान, एक गियरमा लैजाऊ, एक गियरमा लैजाऊ। ल अब बिस्तारै लिएर जाऊ, उतै अगाडिकोलाई हर्न हान पहिला। अब यो साँगुरो बाटो छ, तर उहाँले चाहिँ कटाउनुहुन्छ है। ल हेर्नु,
कटाइहाल्छु नि म। अब यति त मैले यति कन्फिडेन्स त बिल्ड भइसक्यो।
यस,
मलाई बस अगाडिबाट गाडी आयो भने मात्र डर लाग्छ।
केमा डर लाग्छ रे?
अगाडिबाट गाडी आयो।
अगाडिबाट गाडी आयो भने चाहिँ डर लाग्छ मलाई आफ्नो। अब हामी यो साई ग्लोबलको अगाडि पुग्यौँ।
तिमी अब कोकोनट वाटर खाऊ।
कोकोनट वाटर अहिले लास्टमा खाम्ला।
मिलायो मेरो सिसा मिलाइदेऊ न।
कुन सिसा?
ए मिलेकै छैन।
ए ल, रोक्नुपर्छ त्यसको लागि अगाडि।
यहाँ छ त कोरो छ। एटलिस्ट मैले मान्छेहरू अगाडिबाट आउँदा त प्यानिक हुन त छोडेँ नि।
त्यो त धेरै राम्रो भएको छ, त्यो राम्रो भएको छ। बिस्तारै त्यो क्लच र उसको चाहिँ अझै धेरै बुझाउन सकिए होइन, त्यसले गर्दा टाइम लागिरहेछ। जस्तो मोडहरूमा चाहिँ प्रब्लम भइरहेछ कि है। राइट जाम बिस्तारै, अब गियर डाउन गर अथवा तिमीलाई स्पिड जे लाग्छ त्यो गर। स्पिड कम गरिसकेपछि बिस्तारै टर्निङ काट्ने हो। पछाडि चाहिँ हेर है के आइरहेछ आइरहेछ।
वानमा गयो।
वानमा गयो, it's okay, वानमा गयो। अब अगाडि बिस्तारै बिस्तारै अगाडिबाट काट।
मैले क्लचमा नि अघि उ गरेँ क्या,
होइन होइन, क्लच लिएर हो, त्यो छोड्ने बेलामा अलिकति मिलेन, बिस्तारै काट। Very good. ल अब सिधा गर, आफ्नो आफ्नो लेनमा जाऊ। पर्दैन अहिले अहिले पहिला स्पिड ल्याउ न, अनि बल्ल चेन्ज गर्ने।
योभन्दा कति स्पिड हुन्छ?
ल अब चेन्ज गर।
सोचिरहेको छु यति राम्रो कसरी चलाएँ।
है एकदम राम्रो छ, एकदम एकदम एकदमै राम्रो छ। Very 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 good, highly appreciated.
Highly appreciated. त्यो टिकटिक बन्द गर न,
टिकटिकमा इमर्जेन्सी लाइट हो, भित्र बाटो छ नि त, अघि साइड लाइट दिनुभन्दा बरु यो this is better भनेर हामी सिधै ल हिँड्नु, सिधै सिधै सिधै।
झन्डै लागेको थियो।
ल दुई गियर लागेको थिएन, त्यस्तो क्लोज थिएन।
तिमी किनभने आत्ते छौ त?
अब त्यो हात त राख्नु पऱ्यो नि, अनि यसले पनि डिस्टर्ब गर्यो कि अलिकति।
त्यो साइडबाट आउने
यो भैरवा हो भिडो, हाम्रो चाहिँ के भइरहेछ, ग्याप भइरहेछ क्या, धेरै दिन चलाउने फेरि नचलाउने भइरहेछ, त्यसले गर्दा हो।
होइन, धेरै एक दिन चलाउने धेरै दिन नचलाउने।
अब चाहिँ एक दिन चलाउने धेरै दिन नचलाउने भइरहेछ। अब हामी यसलाई डेली निरन्तरता दिएर डेली डेलीको काम गऱ्यौँ भने चाहिँ
त्यो त जहिले भन्छौँ तर कहिल्यै हुँदैन।
सधैँ मल्टिपल रिजन्सले हुँदैन, एउटै रिजन मात्र होइन। हामी यताबाट राइट जाने हो, एकदम बाटो साँगुरो छ अनि एउटा गाडी पनि छ है। सो गियर चेन्ज नगर, अलिकति सुन त, अलिकति अगाडितिर लैजाऊ अनि काट्न खोज कि, सो यता स्पेस बढी होस् कि, यताबाट काट्यो भने चाहिँ उता अगाडि गाह्रो हुन्छ। उताबाट काटेर अलिकति उता लगाएर काट्नुपर्छ। यतै आयो, अझै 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 अगाडि लगाएर काट्नुपर्छ कि होइन, त्यो त हिँड्यो, तर यता हेर त अलि उता मान्छे उभिएछ नि त्यहाँ, हो त्यहाँसम्म लगाएर काट्नुपर्छ कि।
कता उता पनि त हिँड्यो। अनि उता भित्तामा ठोकिन्न।
ठोकिन ल काटा, किनभने त्यो काट्यो भने तिमी यो लेनमा पुग्छौ कि, बुझ्यौ नि? हो त्यसरी काट्नुपर्छ है।
किन के मम्मी रोलर कोस्टर हुन्छ गरेको।
त्यो तिमीले उ गर्यौ कि त्यो हुत्तेको चाहिँ तिमीले त्यो झ्याप्प सबै क्लच छोडिदिएर हो क्या, यति क्लचमा राख्नु, त्यही हो हाफ क्लच भनेको। त्यो गाडीभन्दा वरैबाट हामीले
लेफ्ट लिने हो।
लेफ्ट लिने हो। यो चाहिँ यतैबाट हो, I think त्यो निलो वालबाटै हो,
साँघुरो छ क्या, गाडी त अट्छ नि,
साँगुरो नै छ। गाडी अट्छ। ऊ यो घर छ नि, उयो घरबाट लेफ्ट हो है। अब यो साइकल जान्छ नि त्यहाँबाट अलिकति अगाडि, सरी यसमा चाहिँ यतै च्यापेर गर्ने हो, धेरै यता पनि नच्याप, आफ्नो छैन जान्छ, मजाले जान्छ।
धेरै साँघुरो छ।
ल सक्छ हौ, अब काट त, ल काट, बिस्तारै क्लच छोड। अब स्टेरिङ सिधा गर, सकिहाल्यो त।
के गर्ने र फेरि एकचोटि भन त।
केही नगर्ने, आनन्दले लैजाने। ऊ त्यो उकालो छ नि, हो त्यो उकालोबाट राइट जाने हो होइन।
ए ल ल, म मेरो दिमागले आफै प्रोसेस गरिसक्यो के।
एकछिन त्यो मान्छेलाई जानिदेऊ पहिला।
ए गियर चेन्ज गर्नु पर्यो।
यताबाट चाहिँ हेभी देखे पनि त्यति हेभी चाहिँ छैन। अब यसमा चाहिँ अब काट। Very good, very good, very good.
देख्यौ? ओ दामी दामी दामी।
अब के गर्ने, सुन सुन सुन, अब तिमीले क्लच छोड्यौ भने, ब्रेक छोड्यो भने पछाडि जान्छ। सो तिमीले हाफ क्लच छोड एकचोटि, हाफ क्लच छोडेपछि तिमीलाई थाहा हुन्छ कि गाडी अगाडि बढ्न खोज्यो नि, यसमा ब्रेक छोड। हो अब काट। ल, she has successfully completed this होइन। यो चाहिँ एकदम राम्रो एचिभमेन्ट भयो। यो साइडमा रोकेर मलाई गाडी दियो।
मै निकालिदिन्छु बाहिर,
होइन होइन होइन, एकदमै जाम हुन्छ, गाह्रो हुन्छ। अब यहाँ बिस्तारै आरामले रोक।
गियर चेन्ज गरिदिन्छु।
एउटा चाहिँ एकदम खतरा चिज when a girls or when someone leaves होइन, यो चाहिँ यही छ क्या। सो यसलाई चाहिँ त्यहाँ गयो, पहिला पछाडि गर्नु पऱ्यो, अनि बल्ल हामी एडजस्ट गरेर बस्छौँ। एडजस्टेड। यो पनि यहाँ छ, अलिकति यता गर्नु।
लाइट अफ गर। कस्तो अँध्यारो, यस्तो अँध्यारो भ्लग राख्छौ।
आजको भ्लग चाहिँ अँध्यारै भ्लग हुन्छ,
ए ओइ बिस्तारै बिस्तारै के गरेको?
केही पनि भएको छैन कि।
गियर डाउन गर, सुस्त एक गियरमा हिँड्ने हो।
मैले चलाएको चाहिँ हेर्नु पऱ्यो कि, यहाँ हेर दुई गियरमा आयो।
ए भयो कि अब मेरो दिमाग बन्द भइसक्यो।
त्यस्तो अनि त्यस्तो भनेर कहाँ हुन्छ
यो किन यस्तो बत्ताको टर्निङमा?
यो? अब त्यो
यिनीहरूलाई मैले आधा घन्टा रोकिदिन्थेँ, ट्याटाट्रा टोटोट हुन्थ्यो, तर केही हुँदैन। I can do it by myself. ए ए ए ए। त्यो हाम्रो शिवम चाट भण्डार हो, जुनमा एकदमै मिठो फुल्के पाइन्छ अरे, तर म अहिलेसम्म मलाई रेजलले लगाएकै छैन। ए म तिमीले एकदम नराम्रोसँग चलाइरहेछौ।
हो यस्तै हुन्छ, आफूले आफूले चलाउनु थालेपछि क्लोज कल्स भन्ने हुन्छ।
तिमीले फालुदा खाछौ?
खाजु फालुदा हाम्रो सम्राट चापागाईको चाहिँ फेभरेट हो है।
मनपर्छ? छ्या, त्यसको तल सेवाइ हुँदो रहेछ है।
ए फालुदा खाने भनेर उल्का गर्थ्यो सम्राट चापागाई, अनि आज त फालुदा खाने भनेर पुरा दिनभरि भेट बोधी भएर।
कसको फेभरेट? ए तिम्रो फेभरेटको फेभरेट हो? तिम्रो फेभरेटको फेभरेट
मेरो फेभरेटको फेभरेट त्यस्तै भन्नु पऱ्यो। अनि दिनभरि रातभरि बोधी भिला गएर अनि राति फालुदा खाएर बल्ल घर जाने भन्थ्यो होइन।
के मिठो हुन्छ र त्यो फालुदा?
अब मिठो हुन्छ, मिठो हुनलाई
मलाई त बदाम सेक पनि मन पर्दैन, फालुदा पनि मन पर्दैन।
त्यसो
अब हामी जाँदैछौँ नरिवलको पानी खान, नारिवलका पानी। तर यो रेजलले त्यसलाई के भन्छ,
डाब। अब अभियसली यहाँ चाहिँ पार्किङ पाइँदैन, बिच बाटोमा रोक्नु र अब इमर्जेन्सी लाइट अन गरेर
पुलिसको गाडी पछाडि पछाडि
पुलिसको गाडीको पछाडि पछाडि
कस्तो भिड है, गाडीबाटै अब्दुल दाइलाई दिनु भनौँ। यो एरिया चाहिँ अलि ह्यापनिङ छ,
ह्यापनिङ होइन, भिड छ।
भिडलाई नै ह्यापनिङ भनिन्छ क्या अलिअलि। 24 घन्टा भयो। He is on liquid only. QR
QR
Rejal चाहिँ गयो क्युआर गर्नलाई, रेजल जानु। अनि हामी चाहिँ अहिले यो भैरवाको फेमस पवन मिष्टान्न भण्डार हो त्यो अगाडिको, त्यहीँ छौँ। ए ऊ त्यो ब्याग किन्न थियो भाइ मलाई,
कुन ब्याग
एउटा अफिस जाँदा लिने ब्याग।
घुमाएर लिएर आउँछु, तिमी आफै जानुपर्छ।
ए पार्किङ छैन, छोडिदेऊ, पछि लिन्छु। अब हाम्रो यो भ्लग यहीँ नै एन्ड हुन्छ। हेरौँ भोलि पनि अब ड्राइभिङ खै त्यस्तो मलाई आस्था छैन,
किनभने म एकदम बिजी छु,
तापनि को म त खासै बिजी छैन, म त त्यही
म एकदम बिजी छु भनौँ न। तर मलाई 5 बजी थकाइ लाग्छ,
थकाइ त लागिहाल्छ नि।
म सेते पनि हो।
के हो अनि
सेते भनेको साथीहरू, सेते भनेको चाहिँ उहाँले अहिले नयाँ सेतो प्लेट पाउनु भएको छ स्कुटी, त्यसैले उहाँको नाम मैले सेते राखिदिन्छु। सेते सेते आयो भनेर भन्छु, मायाले सेतु सेते।
त्यो भन्दा नि हाम्रो यो घर जाने गल्लीमा छौँ।
अब
अनि oh that was so close. को जान्छ पछाडि?
ऊ पछाडि जान्छ, उसको ठाउँ छ बढी, उसले त च्याप्न मिल्छ क्या। Teaching my wife how to drive पहिलो एपिसोड यहीँ सकिन्छ। See you again, bye bye.